राजधानी दिल्लीमा पनि हिजो 27 जुलाई 2024मा गोर्खा समुदायले जाति अनि माटोका लागि आफ्नो प्राणको आहुति दिने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूको स्मरण गरेको छ। गोर्खा परिवार मानव अधिकार संरक्षण ट्रस्टले शहीद दिवसका अवसरमा विभिन्न कालखण्डमा गोर्खाल्यान्ड आन्दोलनमा जाति र माटोका लागि आफ्नो प्राणको आहुति दिएका शहीदहरूप्रति श्रद्धाञ्जली दिन सभाको आयोजना गरेको थियो। दिल्लीको गोर्खा भवन परिसरमा आयोजित समारोहका अवसरमा दिल्ली एनसीआरमा बसोबास गर्ने गोर्खाहरूको बाक्लो उपस्थिति रहेको थियो। भारतमा बस्ने सम्पूर्ण गोर्खाहरूका लागि गोर्खाल्यान्ड भनेको पहिचानको लडाईँ हो। वर्षौं पुरानो यस मागका लागि आज जन्मेको गोर्खे सन्तान पनि त्यतिकै संवेदनशील छन् जति वर्षौं पहिलेदेखि यस आन्दोलनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिँदै आएका गोर्खाहरू छन्। शहीदहरूको सम्झना गर्दै वक्ताहरूले शहीदहरूको बलिदानी खेर नजाने भन्दै हरेक भारतीय गोर्खा गोर्खाल्यान्डका लागि आज पनि आफ्नो प्राणको आहुति दिन तयार रहेको बताएका थिए। श्रद्धाञ्जली सभामा उपस्थित मानिसहरूले मैनबत्ती बालेर सम्पूर्ण गोर्खा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए।
नमस्कार। सम्पूर्ण भारतवर्षभरि छरेर रहेका हाम्रा गोर्खे सन्तानहरूलाई हामी दिल्ली एनसीआर गोर्खा समुदायको तर्फबाट आजको यो शहीद दिवसमा शहीदहरूलाई सम्झना गरिदिनु भएकोमा धन्यवाद ज्ञापन पनि गर्छौँ। अनि विशेष आजको यो शहीद दिवस एउटा ठुलो लक्ष्य हामी गोर्खा जातिको निम्ति यी वीर वीराङ्गनाले छोडेर गएको छ। उहाँहरूले जुन बाटो तय गरेको छ, यो बाटो भएर हामीले उहाँहरूको सपना सँगसँगै गोर्खा जातिको उन्मुक्तिको लक्ष्यलाई प्राप्ति गर्नुपर्नेछ र यो भार शहीदले आफ्नो प्राणको आहुति दिएर हामी विश्वभरि छरेर रहेको गोर्खाहरूलाई काँधमा दिएको छ। र हामी दिल्ली एनसीआरको गोर्खाहरूको समुदायको तर्फबाट अश्रुपूर्ण नयन लिएर भावपूर्ण श्रद्धाञ्जली हामी शहीदहरूलाई समर्पण गर्न गएका छौँ। साथसाथै यी शहीदका परिवारलाई पनि हामी यहाँबाट उहाँहरूको त्याग बलिदानको निम्ति उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। तपाईँहरूले यस्तो वीर सन्तानलाई जन्म दिनुभयो जसले आफ्नो जातिको निम्ति, जाति उन्मुक्तिको निम्ति हाँसी हाँसी आफ्नो खुन बगाएर गोर्खा उन्मुक्तिको निम्ति आफ्नो प्राणको आहुति दिएको छ। र साथसाथै म दिल्ली एनसीआरको सम्पूर्ण गोर्खाहरूलाई आजको यो विषम गर्मीमा अनि पानी झरीमा पनि यसरी उपस्थित भइदिएकोमा सबैलाई आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, धन्यवाद।
आज 27 जुलाई 2024 हाम्रो शहीदहरूलाई कोटी कोटी नमन गर्दै विशेष गरी आज 27 जुलाई हामीले मनाउनु होइन, सरकारलाई जनाउनु पर्ने कुरो हो। र सरकारलाई हामीले के जनाउनु पर्छ भन्दाखेरि हाम्रो 1986मा 1200 भन्दा बेसी हाम्रो गोर्खे सन्तानहरू शहीद भयो। त्यसै गरेर हाम्रो 2017मा पनि धेरै हाम्रो गोर्खे सन्तानहरू शहीद भएर जानुभयो है। र हाम्रो गोर्खाले किन गोर्खाल्यान्ड पाएको छैन, किन न्याय पाएको छैन आजसम्म पनि है, यो एकदमै निन्दनीय गर्ने कुरो हो। र साथसाथमा हामी कुनै पनि जग्गामा जाउँ, कुनै पनि ठाउँमा जान्छौँ, हामी हमेसा हेलित भएको हामीले महसुस गर्छौँ है। कुनै पनि जग्गामा हामी परदेशी भएर त धेरै नै हामीले यस्तो चिजहरू फेस गर्नुपर्छ। एउटा हामीले आइडेन्टिटी बनाउनुको लागि पनि हामी इन्डियाको आइडेन्टिटी भएर पनि हामीले इन्डियामा बसेर एउटा भोट कार्ड बनाउनुको लागि पनि धेरै पापडहरू बेल्नुपर्छ। हामीले धेरै घरि यहाँ जाउँ वहाँ जाउँ हौ त्यस्तो बहुत तरह तरहको समस्याहरू हामीले झेल्नुपर्छ। र हामीले आज एउटा क्यान्डल जलाएर, एउटा धुप जलाएर, दियो जलाएर श्रद्धाञ्जली गर्दामा हाम्रो गोर्खाले यो उयो पाउँदैन, मुक्ति पाउँदैन, शहीदको आत्माले शान्ति पाउँदैन। र हामीले शहीदको आत्माले शान्ति तब पाउँछ जब हाम्रो अलग राज्य गोर्खाल्यान्ड हुन्छ। गोर्खाल्यान्ड नै भन्नु छैन, अलग राज्य हामीलाई सेपरेट स्टेट, बङ्गालबाट सेपरेट स्टेट पायो भने हामीले अवश्य नै हाम्रो उन्मुक्ति भएर जान्छ, हाम्रो गोर्खाले न्याय पाएर जान्छ।
र शहीदहरूको हमेसा हाम्रो गोर्खाको शहीदहरू हमेसा बलिदान शहीद हुँदै बलिदान दिँदै आइरहेको छ, तर गोर्खाले किन न्याय पाउँदैन? यो सरकार अनि हाम्रो पहाडमा जति पनि हाम्रो नेताहरू हुनुहुन्छ उहाँले पनि बुझ्नुपर्ने कुरो हो है। हर साल हामीले क्यान्डल जलाएर मात्रै हाम्रो उन्मुक्ति हुँदैन र हामीले हमेसा क्यान्डल र दियो जलाएर उन्मुक्ति खोज्ने गर्नु हुँदैन। हामीले हाम्रो माग के हो, मागलाई लिएर हाम्रो आज राजु विष्ट सर पनि हाम्रो दोस्रोपल्ट एमपी हुनुभएको छ। आशा छ दोस्रोपल्ट एमपी हुँदा हुँदै हामी गोर्खाले न्याय पाउँछौँ होला भन्ने राजु विष्ट सरसँग पनि विनम्र अनुरोध अनि बिन्ती पनि गर्दछु कि हामीले यत्रो सालदिनको झेलेर आएको जुन चाहिँ अत्याचार अन्यायहरू छ, यो हामीले अवश्य नै तपाईँको नेतृत्वमै पाउँछौँ होला, हामीले यो शहीदहरूले पनि उन्मुक्ति पाउँछ होला भन्ने आशा पनि छ। अनि हाम्रो राजु विष्ट सरसँग मेरो पर्सनल बिन्ती पनि छ, तपाईँको नेतृत्वमै हामीले न्याय पाएको होस् भन्ने। हुन्छ, धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।